र स्वागत गर्न चाहन्छु आजको हिलिङ एन्ड डेलिभरेन्स सेवाकाईमा। म वचनमा जानुभन्दा अगाडि प्रार्थना गरिकन आजको सेवाकाईलाई सुरु गर्न चाहन्छु। दाइले येशू ख्रीष्ट तपाईँ जिउँदो शक्तिशाली अनि सामर्थ्यले हुनुहुन्छ। तपाईँको महिमाले एकचोटि यस भवनलाई फेरि पनि ढाकिदिनुहोस्। हरेक अन्धकारका शक्तिहरू, हरेक बन्धनका शक्तिहरूलाई येशू ख्रीष्टको नाममा रगतमा म हट्ने मागे गर्दैछु। भूतात्मा, प्रेतात्मा, बन्धनको आत्मा येशू ख्रीष्टको नाममा रगतमा हटी। तपाईँको शान्ति अनि तपाईँको शक्तिलाई welcome गर्छु। आउनुहोस् पवित्र आत्मा हाम्रो माझमा, हाम्रो बिचमा तपाईँ हुनुहुन्छ। चल हल गर्नुहोस्। हरेक दुष्टको युक्तिहरू, हरेक बन्धनका साङ्लाहरू टुक्रा टुक्रा भएको होस्। हरेक दुष्टाइका कुराहरू हटेर गएको होस्। हरेक शैतानिक ज्वाला भाँचेको होस्। तर आजको साँझ तपाईँको महिमा, तपाईँको शान्तिले, तपाईँको शक्तिले एक एकजनाको जीवनलाई तपाईँले ढाकिदिनुहोस्। म यो कुराको प्रार्थना गर्दैछु बाबु, यो बग्दो गरेको हावालाई म येशू ख्रीष्टको रगत लाउँदैछु। कुनै पनि अन्धकारका शक्तिहरू छिरेर नआएको होस्, कुनै पनि बन्धनका शक्तिहरू, तन्त्र मन्त्र, बोक्स विद्या, भूतात्मा नआएको होस्। म येशू ख्रीष्टको रगत लाउँदैछु, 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 येशू ख्रीष्टको रगत लाउँदैछु। तपाईँको उपस्थिति अनि तपाईँको विजय एक एकजनाको जीवनमा खनिएको होस्। प्रभु धन्यवाद तपाईँले गर्नुभएको कामको लागि। तपाईँ यस बिचमा हुनुहुन्छ। आजको दिन हामी तपाईँको नयाँ कामलाई, नयाँ महिमाको कुरालाई देख्न पाउँछौँ। आजको साँझ जुन एक्सपेक्टेसनको साथमा मान्छे यो भित्र पसेको छ, प्रभु तपाईँ जान्नुहुन्छ, मान्छेले भन्नुभन्दा अगाडि, शब्द बयान गर्नुभन्दा अगाडि नै तपाईँले बुझ्नुहुन्छ। हृदयको गहिरो गहिरो कुरालाई तपाईँले थाहा पाउनुहुन्छ। प्रभु म यति बेला तपाईँलाई यो कुराको प्रार्थना गर्छु, अहिले यसै घडी तपाईँका छोराछोरीलाई निको पारिदिनुहोस्। उनीहरूको जीवनमा भएको हरेक दुष्टाइका कुरालाई, उनीहरूको जीवनमा भएको हरेक बन्धनका कुराहरूलाई, उनीहरूको जीवनमा भएको हरेक समस्याका कुराहरूलाई ख्रीष्टको नाउँमा रगतमा भाँचेको होस्। आज साँच्चै डेलिभरेन्स भएको होस्, छुटकारा पाएको होस्। आज साँच्चै तपाईँको आत्माको शक्तिले भरेको होस्। आज साँच्चै प्रभु रोगदेखि, कष्टदेखि छुटकारा पाएको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँ यस ठाउँमा हुनुहुन्छ, महिमा तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। र वचनमा जानुभन्दा अगाडि एउटा कुरा सेयर गर्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई विशेष गरिकन तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज बर्निङ बुस अघि भए आजको दिनभरि नानीहरू यहाँनिर यो हलमा एकदमै पुरा प्याक थियो अनि टाढो नजिक सम्पूर्ण ठाउँबाट हामी हजारभन्दा बढी मान्छेहरू यस ठाउँमा भेला भयौँ। अनि साँच्चै प्रभुले शक्तिशाली काम गर्नुभयो र 21 दिन फास्टिङ बसिकन तपाईँले प्रार्थना गरिदिनु भयो र तपाईँको उपस्थिति पनि तपाईँले दिनुभयो। त्यसले के बुझ्छ भनेदेखिलाई हाम्रो जाति चाहिँ प्रभुको उपस्थितिमा, हाम्रो जाति चाहिँ प्रभुको महिमामा फर्केर आउँदैछ। आमेन, आमेन। बाइबलले भन्छ जसले खोज्छ त्यसले भेटाउँछ। हामी खोज्दैछौँ त्यो महिमाको कुरालाई। हामी यो कुराको विश्वास गर्छौँ कि हाम्रो अपकमिङ जेनेरेसन चाहिँ जुन चाहिँ पुस्ता चाहिँ आउँदैछ, साना बालक बालिकाहरू, उनीहरू चाहिँ आत्मा अनि सत्यतामा चल्ने पुस्ता हुन्छ। उनीहरू चाहिँ आत्माले चलाएको पुस्ता बनिनेछ। उनीहरूको जीवनमा बोलेको अगमबानीका कुराहरू चाहिँ निश्चय नै पुरा हुनेछ। आमेन। हाम्रा नानीहरू चाहिँ जन्मेर पछाडि सिगरेट खायो, सुर्ती खायो, यो भयो त्यो भयो, अटेरी छ, मान्दैन, धमास दिन्छ भन्ने सुन्ने होइन। तर हाम्रो नानीहरू चाहिँ प्रभुको उपस्थितिमा रहने अनि आत्माको कुरा सुन्ने पुस्ता जन्मिँदैछ। संसारमा थुप्रो कुराहरू भइरहेको छ, त्यसलाई घटनाहरू, नानीहरूलाई भूत लागिकन थुप्रो कुराहरू है, थुप्रो प्रकारको एडिक्सन है, इन्टरनेटको एडिक्सन, गेमको एडिक्सन, थुप्रो प्रकारको एडिक्सन नानीहरूको जीवनमा छ। तर यो पुस्ता चाहिँ वचन अनि सत्यतामा जिउने पुस्ता बनिनेछ। आमेन। प्रभुलाई महिमा भएको होस्। तपाईँको प्रार्थनाको सहयोगले गर्दाखेरि यी सम्भव भए र आउने दिनको सेवकाई पनि छ, किनभने भरे हामीले सरसर अगाडि प्रार्थनामा बढ्छौँ र म तपाईँलाई भन्न नपाउँला। र आउने दिनको सेवकाईको लागि प्रार्थना गरिदिनुहोस्। 23 मार्च बर्निङ बुस अस्ट्रेलियामा हो। 23 मार्च अस्ट्रेलियामा सिडनीमा बर्निङ बुस भइराखेको छ है। एकदमै तपाईँले प्रार्थना गरिदिनुहोस्। र हाम्रो बिचमा उहाँ जुन चर्चमा हुन्छ त्यही चर्चबाट हाम्रो बिचमा है बाह्र कङ्कल अनि आन्टी आउनु भएको छ। म एकछिन उठाउनु पऱ्यो उहाँहरूको चर्चमा, तपाईँलाई पनि स्वागत छ। अघि मैले नाम लिएर स्वागत गर्नु चाहिँ बिर्सेछु, किनभने सधैँ हामी समग्रमा स्वागत गर्छौँ। यहाँ दुईजना टाढोबाट आउनु भएको हामी जोरदार तालीका साथमा यो स्वागत गर्छौँ।
हामी अस्ट्रेलियामा कहाँ जान्छौँ भने चाहिँ उहाँहरूको चर्चमा नै हो। सो उहाँहरू आज हाम्रो बिचमा हुनुहुन्छ। र 28देखि 1 अप्रेलसम्म जोसा क्याम्प मिटिङ सिडनीमा भइरहेको छ। प्रार्थना गराइदिनुहोस्। यो प्रार्थनाको विषयहरूमा तपाईँलाई भनिराखेको छु। त्यहाँदेखि अस्ट्रेलियाको अर्को भागमा सिडनीदेखि धेरै टाढा हो, फ्लाइटमा अनि 3 आवर्सको जर्नी हो, झन्डै यहाँदेखि चेन्नई गएको जति नै हो, केन्समा अर्को स्टेट हो। र अस्ट्रेलियामा त्यो चाहिँ 5 अनि 6 अप्रेलमा यो जोसा क्याम्प मिटिङ भइराखेको छ। अनि यसपालि अस्ट्रेलियामा दुईवटा जोसा क्याम्प मिटिङ हो र तपाईँले खुरुन्दा प्रार्थना गरिदिनुहोस्। प्रभुले पाल्न तन्काउँदै हुनुहुन्छ। हाम्रो राष्ट्रहरू चाहिँ नि तयार भइरहेको छ, हाम्रो जातिहरू तयार भइराखेको छ। प्रभुले आफ्नो विजय अनि प्रभुले आफ्नो सामर्थ्यका कुराहरूलाई सुरु गरिराख्नु भएको छ। जसले त्यो कुरालाई लम्कन्छ, चिन्छ, आफ्नो ऋतुलाई अनि पक्रन्छ, प्रभुको शक्तिशाली घटनाहरू घट्न सुरु भइराखेको छ। आमेन। बाइबलले यो कुरा भन्छ, लडाइँमा जाने र हतियार रुङ्नेले बराबर इनाम पाउँछ। हामी लडाइँको मुखमा हुन्छौँ, तपाईँले यहाँ बसिकन प्रार्थना गर्नुहुन्छ, हतियार रुङ्नुहुन्छ, इनाम बराबर हो। इनाम चाहेको छ? हजुर, अलिक लोभ देखाइदिएको नि, इनाम चाहेको छ? मैले तपाईँलाई त्यसो दिलाकी गरेको होइन। तपाईँले प्रार्थना गर्नुहुन्छ नि, डेफिनेटली तपाईँले नि त्यसको रिवार्डलाई तपाईँले पाउनुहुन्छ। आमेन, आमेन। ओके, हामी वचनमा, आजको वचनभित्र हामी पस्दैछौँ र आज म अभिषेकको विषयमा चर्चा गरिराखेको छु। कसलाई पछ्याउने? सो मेनी टाइम्स हाम्रो जीवनमा धेरै प्रकारका चोइस छ। हाम्रो जीवनमा नि हाम्रो पछ्याइले, हाम्रो खोजाइले हाम्रो जीवनमा नि पीडा पनि लिएर आउँछ। हाम्रो पछ्याइले, हाम्रो खोजाइले या हाम्रो रोजाइले हाम्रो जीवनमा नि समस्या पनि लिएर आउँछ। हाम्रो पछ्याइले, खोजाइले, रोजाइले नि हाम्रो जीवनमा विपत्ति पनि लिएर आउँछ। हाम्रो जीवनमा नि थुप्रो घटनाहरू पनि घटाइदिन्छ। तर त्यो चाहिँ के थियो भनेदेखिलाई नि, मैले कसलाई पछ्याउँदैछु, के कुरालाई रोज्दैछु, के कुरालाई खोज्दैछु, त्यो कुराले नि हाम्रो जीवनलाई एउटा यस्तो ठाउँमा ल्याइदिन्छ। सही कुराको फैसला गर्यो भने सही ठाउँमा हामी आइपुग्छौँ, गलत कुराको फैसला गर्यो भने गलत नतिजा हाम्रो जीवनमा देखा पर्छ। तर आजको साँझमा म यो कुराको विश्वास गर्छु मेरो प्रियहरू, तपाईँ सही ठाउँमा सही कुरालाई खोज्दै सही रोजाइ छ अनि तपाईँ यस ठाउँमा आइपुग्नु भएको हो। आमेन, आमेन, आमेन। तपाईँ यहाँनिर त्यो सही कुरालाई खोज्नको निम्ति यहाँनिर आउनुभएको हो। शरीरमा बिमारी शरीरमा यहाँनिर नाम हेर्दै थिएँ, आज 22 जनाको नाम यहाँनिर रहेछ, 22 जना रहेछ। किडनी इन्फेक्सनदेखि लिकन है थुप्रो प्रकारको एल्कोहोलिक इस्युदेखि नर्भ, टन्सिल, ट्युमर है, हार्टको एपिलिप्सी, स्किन एलर्जी, थुप्रो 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 कुराहरूलाई म देखिरहेको छु। डिप्रेसन, मेन्टल इस्यु। मेरो प्रियहरू, संसारले दिने चाहिँ यो कुरा हो, डिप्रेसन, मेन्टल इस्यु। आज किन डिप्रेसन हुनुभयो याद छ? संसारको कुरालाई छान्नुभयो। मैले तपाईँलाई क्लियर कट भनिदिन्छु, डिप्रेसन चाहिँ जब तपाईँलाई चोट लाग्छ, डिप्रेसन चाहिँ तपाईँको जीवनमा नि कमजोर कुरालाई देख्नुहुन्छ, हारलाई देख्नुहुन्छ, सङ्घर्षलाई देख्नुहुन्छ, तपाईँ नि डिप्रेस हुन्छ। किन? तपाईँको जीवनमा थुप्रो कुरालाई देख्नुभयो, हार अनि सङ्घर्षको कुरालाई। तर पवित्र आत्मामा तपाईँ अगाडि बढ्ने मान्छे चाहिँ डिप्रेसन हुँदैन। आज डिप्रेसन हुनेहरू सुनिराख्नुहोस् है, तपाईँ आत्मामा अगाडि बढेका मान्छेलाई चाहिँ डिप्रेसन हुँदैन। तपाईँ प्रभुसँग हिँड्ने मान्छे चाहिँ डिप्रेसन हुँदैन। सुन्नुहोस् विश्वासीहरू, डिप्रेसन रोग होइन, डिप्रेसन चाहिँ भूतात्मा हो। फेरि मेडिकल साइन्सले के भन्छ, मलाई त्यो कुरासँग केही सरोकार छैन, किनभने उहाँहरूको त्यो आफ्नो कुरा हो। तर आत्माको कुरा म गर्दैछु। आत्मिक रीतिमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि डिप्रेसन, एन्जाइटीहरू चाहिँ डल्लै भूतात्माको कुराहरू हो। भूतात्माले त्यसको त यहाँ गाँठो भएको छ नि, अहिले मैले तपाईँलाई सोधेँ भनिहाल्छ, यहाँ भारी हुन्छ हौ, गलेर आउँछ, के हुन्छ हुन्छ, मलाई एक्लै बस्नु मन लाग्छ, मलाई जिउ भारी हुन्छ, थिच्छ। किन भयो त जिउ भारी भयो, थिच्ने गल्ने समस्या किन भयो? पछ्याउने प्रश्न यहाँनिर छ, कसलाई पछ्याउने? पहिलो राजाको दोस्रो राजाको किताब 2 अध्यायलाई पल्टाउनुहोस्। दोस्रो राजाको किताब 2 अध्यायलाई म 1 देखि पढ्दैछु। दोस्रो राजा 2 अध्यायको 1 देखि म पढ्दैछु, सबले पल्टाउनुहोस्। ओके, म पढ्दैछु है त। जब परमप्रभुले आँधी बेरीद्वारा एलियालाई स्वर्गमा उठाइन आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यही बस, परमप्रभुले मलाई बेतेलमा पठाउनु भएको छ।
तर एलिसाले भने, तपाईँको परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेतेलमा झरे। बेतेलको अगमवक्ताको दलहरूले एलिसालाई आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानु हुनेछ भनी के तपाईँलाई थाहा छ? एलिसाले भने, हो मलाई थाहा छ, तर यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। अनि तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू यरीहोमा गए। आमेन। यहाँनिर मैले 1 देखि 4 सम्म पढेँ। परमेश्वरले एलियालाई नि आँधीबाट उठाइलाने समय आयो। अनि त्यो समय आउँदै गर्दाखेरि चाहिँ नि एकजना मान्छेले नि उसलाई हेरिरहेको छ, एकजना मान्छेले नि पछ्याइरहेको छ, एकजना मान्छे चाहिँ नि उसँग जोडेको छ। अनि धेरै समयदेखि नै त्यो मान्छे चाहिँ एलियासँग जोडिरहेको थिए। जब यो मान्छेले नि होरेब पर्वतबाट एलियाले नि परमेश्वरको मधुर आवाजलाई सुनेको थियो, त्यो दिन नि उसले तल गइकन नि एलिसालाई नि खेतमा नि हलो जोत्दै गरेको भेटाएको मान्छे हो। अनि त्यो दिन नि उसले खास्टो ओढाएको थियो। अनि त्यो दिन नि यो मान्छेले यो कुरा भनेको थियो, एलिसाले मेरो आमा बाउलाई बिदा हुन दिनुहोस्। अनि उसले भनेको थियो, कसले तिमीलाई रोकेको छ? अनि त्यो मान्छेले नि आफ्नो घरमा गइकन उसले हलो जोत्दै गरेको काठलाई नि काटकुट पारिकन एउटा गोरुलाई काटिकन चाहिँ उसले के गर्यो, भोज दिकन बिदा दिकन एलियालाई पछ्याएको थियो। उसले नि जीवनमा नि डल्लै कुरालाई नै बलिदान गरिकन नि एलियालाई पछ्याएको। अनि उसको जीवनमा नि उसले हेरिराखेको छ, एलियाको जीवनमा गरेको परमेश्वरले गरेको नि शक्तिको कुरालाई देखेको छ, गवाही भएको छ। एलियाको जीवनमा ल्याएको परमेश्वरको महिमाको कुरा उसले देखेको छ, ऊ गवाही भएको छ त्यो ठाउँमा। उसको जीवनमा नि सायद नि उसले धेरै कुरा एलियाको जीवनबाट उसले सिकेको छ, कसरी परमेश्वरको उपस्थितिमा बस्ने। बाइबलमा डिटेल छैन मेरो प्रियहरू, तर ऊ सँगसँगै हिँड्दाखेरि नि एउटा मान्छेलाई हामी बेटर प्रकारले चिन्न सक्छौँ। मैले बोलेको कुरा सहमत हुनुहुन्छ? सँगै बस्दा हामी चिन्छ नि, प्रार्थना गर्ने खालको हो कि प्रार्थना नगर्ने खालको हो कि अल्छे हो कि है के हो, हामी चिन्छौँ। तर नि यो मान्छे नि परमेश्वरसँग बोल्ने मान्छे नि हाउडे सुत्वा त होइन नि निश्चय। हजुर, कि सुत्वाले देख्छ? दर्शन पो देखेको थिएँ सुत्वाले, होइन नि फेरि मेरो प्रियहरू। यो मान्छे चाहिँ परमेश्वरसँग रहने मान्छे हो। यो मान्छे त्यो मान्छे हो कर्मेल डाँडामा नि आगो खसाउने मान्छे हो। यो मान्छे त्यो मान्छे हो शक्तिशाली कार्य गरेको। यो मान्छे त्यो मान्छे कर्मेल डाँडामा नि अब पानी आउँदैछ भन्दाखेरि नि साँच्चै पानी बर्सेको मान्छे हो। भन्नुको अर्थ नि यो मान्छेले नि स्वर्गीयले के कुरा गर्दैछ त्यो कुरालाई बुझ्ने जान्ने मान्छे हो। आमेन, आमेन, आमेन। लडतरे मान्छे होइन, सुन्नुहोस् है, लडतरे मान्छे होइन। अनि नि शक्तिशाली मान्छेलाई, अनोइन्टेड मान्छेलाई नि, एउटा अगमवक्तालाई नि एलिसाले पछ्याएको हो, एलियालाई। यो दुईटा नाम नि एलिया र एलिसा छ, जवान राम्रो याद राख्नुहोस्। फेरि एक दिन एल्डर बोले, मजाले बोले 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 म्यासेज बोले अरे कि भएकै घटना। त्यहाँदेखि अन्तिममा एल्डर भएको कन्क्लुजन थियो अरे, हामी अन्तिममा यी दुईजना दिदीबहिनी जस्तै हुनुपर्छ भने अरे। यो भएकै घटना हो। हजुर, बाइबल राम्रो पढेन चाहिँ त्यस्तो चाहिँ फेरि एलिया र एलिसा चाहिँ नि दिदीबहिनीले भागिराख्दैछ। सुन्नुहोस् है, तपाईँले कुरा बुझ्नु भएन त्यस्तै हुन्छ। त्यसकारण नि तपाईँले राम्रो प्रकारले बाइबललाई बुझ्नु पढ्नु जरुरी छ। आमेन, आमेन, आमेन। तपाईँलाई त्यस्तै नहोस्, त्यही कारण म राम्रो बुझाउँदैछु। के हुँदैछ? एलियालाई नि पछ्याउँदैछ नि। एलिया चाहिँ नि शक्तिशाली मान्छे हो, परमेश्वरको कुरालाई सुन्ने, ऋतुलाई जान्ने मान्छे हो। यो मान्छे नि यस्तो शक्तिशाली मान्छे हो, अचम्मको कुरालाई यो मान्छेले गरेको जो चाहिँ नि मान्छेले गर्नु नै नसक्ने कुरा, मान्छेको सोचदेखि परे कुराहरू, मान्छेको कल्पनादेखि परे कुराहरू यो मान्छेले नि परमेश्वरको शक्तिमा नि यो मान्छेले गरिराखेको छ। कसलाई पछ्याउँदै थियो याद छ? शक्तिशाली मान्छेलाई, परमेश्वरले नि चलाएको मान्छेलाई नि एलिसाले पछ्याइरहेको छ। तर एउटा टाइम आयो मेरो प्रियहरू, एउटा टाइम आउँदैछ, के हुँदैछ भनेदेखिलाई नि एउटा टाइम चाहिँ नि परमेश्वरले यो मान्छेलाई जिउँदै स्वर्गमा लाने फैसला गर्दैछ। अनि त्यो फैसला हुँदै गर्दा के हुन्छ भनेदेखिलाई नि एउटा मान्छेको जीवनमा चाहिँ नि उतुल पुतुल भइराखेको छ। जुन मान्छेलाई पछ्याइराखेको छ, जुन मान्छेसँग हिँडिराखेको छ, अब त्यो मान्छे चाहिँ सधैँ नरहने रहेछ, त्यो मान्छे चाहिँ सधैँ नहुने रहेछ। त्यो मान्छेको अभिषेकले नि सधैँ उसलाई नि प्रोटेक्ट गरिराखेको थियो, त्यो मान्छेको अभिषेकले नि उसको जीवनलाई सजिलो पारेको थियो होला, त्यो मान्छेको अभिषेकमा नि उसको जीवनलाई सजिलो भइरहेको थियो। एलिसाको जीवनलाई त्यो एलियाको अभिषेकले उसको जीवनलाई सबैभन्दा सजिलो पारिराखेको छ, मजा आइराखेको छ, आशिषित जीवन छ, शक्तिको कुरा भइरहेको छ, सामर्थ्यको कुरा भइरहेको छ। तर त्यो सबै कुरा सकिने समय आयो। परमेश्वरले फैसला गर्नुभयो, एलियालाई नि उठाइ लाने। यो चाहिँ परमेश्वरको फैसला थियो। परमेश्वरले फैसला गर्दै गर्दाखेरि एउटा अभिषिक्त जनलाई नि अब जिउँदै आँधी बेरीद्वारा नि स्वर्ग लान्छ भन्ने परमेश्वरले जब फैसला गर्नुभयो, एलिसाले जब थाहा पाए नि यो मान्छे चाहिँ नि अझ पछ्याउँदैछ। कोही कोही बेला नि म यो खण्डलाई पढ्दै गर्दाखेरि अघि पनि म घरमा बसिकन तल पढ्दै थिएँ, मैले कतिचोटि यो खण्डबाट प्रचार गरिसकेको हो, यो बाई हार्ट मलाई थाहा छ खासमा यो कुरा। तर अघि मैले पढ्दै गर्दाखेरि मेरो पवित्र आत्मा मसँग बोलिराख्नु भएको थियो, तँलाई लाग्दैन लाने मान्छेलाई चाहिँ किन पछ्यायो भनिकन। तपाईँलाई याद छ कुनै कुरा जाँदैछ नि हामी पछ्याउँदैनौँ नि त, किन जाँदैछ? तर नि यो मान्छेले एउटा मजाको कुरालाई नि आज नि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई नि एलिसाले नि जुन अभिषेक छ यो मान्छेभित्र, जुन अनोइन्टिङ छ यो मान्छेभित्र, यो मान्छेभित्रको अभिषेकलाई चाहिँ नि यस पृथ्वीमा नै उसले राख्न चाहन्छ। आमेन, आमेन। उसले बुझेको छ अभिषेकको भ्यालुलाई, उसले बुझेको छ त्यो अभिषेक चाहिँ नि स्वर्गमा काम लाग्दैन तर पृथ्वीमा काम लाग्छ। त्यो अभिषेक चाहिँ यस पृथ्वीमा चाहिएको छ, त्यो अभिषेक चाहिँ यस ठाउँको मान्छेलाई चाहिएको छ, त्यो अभिषेक चाहिँ नि उसलाई चाहिएको छ। उसभित्र नि त्यो अभिषेक आयो भने चाहिँ उसले नि परमेश्वरको महिमाका कार्यलाई गर्न सक्छ। उसले नि त्यो खाँचोलाई नि थाहा पाइरहेको छ। मेरो प्रियहरू, सो मेनी टाइम्स हामी नि जीवनमा नि थुप्रो कुरालाई देख्छौँ, हाम्रो जीवनमा नि खाँचोलाई देख्छौँ, हाम्रो जीवनमा नि पीडाको कुरालाई देख्छौँ, हाम्रो जीवनमा नि रोगको कुरालाई देख्छौँ, हाम्रो जीवनमा नि धेरै अभाव, घटी कमी, चुनौतीको कुरालाई देख्छौँ। तर हाम्रो लास्टमा कन्क्लुजन के हुन्छ भनेदेखिलाई नि बिचारा बिचारा त्यस्तो भएछ, बिचारा त्यस्तो नहुनु पर्थ्यो। तर हाम्रो जीवनमा चाहिँ यो कुरा चाहिँ धेरैको जीवनमा चाहिँ कम्ती हुन्छ, त्यसको समाधान गर्ने व्यक्ति चाहिँ म बनिन्छु भन्ने कुरालाई। मेरो प्रियहरू, बिचारा भन्नु र नि परिस्थितिलाई समाधान गर्नुमा दुईटा नि फरक कुरा हो। धेरै मान्छे चाहिँ बिचारामा आइकन नि सबै कुरालाई टुङ्गाइदिन्छ। बिचारा लङ्गडे, बिचारा अन्धा, बिचारा ड्रग एडिक्ट, बिचारा भनेर नि छुटकारा आउँदैन मेरो प्रियहरू। बिचारा भनेर नि मलाई माया लाग्छ हौ, सो what? तपाईँलाई माया लागेर तपाईँले छुटकारा ल्याउन सक्नुहुन्न। तपाईँलाई माया लागेर नि तपाईँले कसैको जीवनलाई चेन्ज ल्याउन सक्नुहुन्न मेरो प्रियहरू। चेन्ज त्यति बेला आउँछ पवित्र आत्माको अभिषेक जब तपाईँको जीवनमा आउँछ, त्यसले चाहिँ अरूको जीवनको जुवारो भाँचिन सुरु हुन्छ। आमेन, आमेन। यो पुस्ता चाहिँ देखिकन रहने मात्र होइन, यो पुस्ता चाहिँ देखिकन बिचरा भन्ने, यो पुस्ता चाहिँ नि खाँचोलाई देखिकन नि खाँचोको चर्चा मात्र गर्ने होइन, तर यो पुस्तामा चाहिँ समाधान गर्ने पुस्तालाई प्रभुले खडा गर्दै हुनुहुन्छ। अब हाम्रो 20 वर्ष चाहिँ समाधान गर्ने व्यक्तिहरू जन्मन पर्छ। अनि एलिसा चाहिँ त्यो मान्छे हो जसले चाहिँ ठुलो समाधानलाई हेर्दैछ। अनि उसले भन्छ, यो अभिषेक चाहिँ जानु हुँदैन, यो अभिषेक चाहिँ यहीँनिर रहनुपर्छ, यो अभिषेक चाहिँ मैले हासिल गर्नुपर्छ। अनि उसले नि अरू कुरामा ध्यानै दिएको छैन, त्यसको लागि अरू कुरामा उसको कुनै कुरामा नि उसले नि ध्यानै दिएन। ऊ एउटा कुरामा नि लक्ष्य नि ऊ फोकस भएको छ। त्यसो हो एलियाको अभिषेक आफ्नो जीवनमा सार्नका निम्ति। मेरो जवान प्रिय भाइ बहिनीहरू, यी दिनमा तपाईँ कुन चाहिँ कुरामा नि फोकस हुनुहुन्छ? यी दिनमा नि कुन चाहिँ कुरालाई हेर्दै हुनुहुन्छ?
यी दिनमा नि कुन चाहिँ कुरा तपाईँले खोज्दै हुनुहुन्छ? यी दिनमा नि तपाईँको ध्यान चाहिँ कहाँनिर छ? के चाहिँ खोजाइ छ तपाईँको जीवनको? यो तपाईँको आफ्नो चुनाव हो, चुनाव हो। तपाईँलाई राइट छ तपाईँले जस्तो जिउँदाखेरि पनि। तर आज तपाईँलाई भन्ने हो, लक्ष्यहीन जीवन नजिउनुहोस्, अर्थहीन जीवन नजिउनुहोस्। अर्थ नै छैन जुन जीवनको, कहाँ पुग्छ थाहा छैन। आज छुटकारा पाए भोलि फेरि ड्रग खाए के फाइदा? आज माथि गयो भोलि फेरि तल जिरो भयो के फाइदा? आज नि सुर्ती छोड्यो भोलि फेरि नि यति गाँजा खाने भयो के फाइदा? आज रक्सी छोड्यो भोलि फेरि नि मातो सुरु गरे के फाइदा? जीवनमा नि लक्ष्य नभएको मान्छे। अझ किन चाहिँ डेलिभरेन्स चाहिन्छ याद छ? तपाईँको जीवनको उद्देश्यलाई तपाईँले कहिले पनि बुझ्नु भएन। तपाईँ कुन चाहिँ कुरामा पछ्याउनु पर्ने, कुन चाहिँ कुरामा रहनु पर्ने, कुन चाहिँ कुरालाई खोज्नु पर्ने तपाईँले कहिले पनि देख्न सक्नु भएन। तर आजको साँझ यो कुरा भन्न चाहन्छु, तपाईँको ध्यान चाहिँ त्यहाँबाट नि फेरि पनि नि खिचिकन नि प्रभुमा फर्कन जरुरी छ। आमेन, आमेन। थुप्रो ध्यान होला, थुप्रो कुरामा ध्यान होला, तपाईँले जानिएन नि, तपाईँले नि ध्यान लगाउनु छ तपाईँको धनमा होला, परिवारको कुरामा, काममा, थुप्रो कुरामा छ। संसारमा नि त्यहाँनिर ध्यान जानु स्वाभाविक कुरा हो। तर मेरो प्रियहरू, कहिले चाहिँ तपाईँको ध्यान चाहिँ त्यहाँनिर जान्छ? म एक दिन चाहिँ त्यो व्यक्ति बनिन्छु, म खाँचोमा परेकालाई नि छुटकारा ल्याउने व्यक्ति बनिन्छु। कहिले चाहिँ त्यो व्यक्ति चाहिँ जन्मिन्छ होला? आज नि प्रभुले खोज्दै गरेको पुस्ता छ, त्यस्तो पुस्ता हो। छुटकारा पाउने मात्र होइन, तर छुटकारा ल्याउने व्यक्तिलाई चाहिँ प्रभुले खोज्दै हुनुहुन्छ। आज मलाई थाहा छ तपाईँलाई थुप्रोलाई छुटकारा चाहिएको छ। अहिले मैले अल्टर कल दिएँ भने नि को कोलाई छुटकारा चाहिएको छ, तपाईँको कमजोरी कुरा छ भने मलाई थाहा छ यो अगाडि नि यो कार्पेट भर्छ। त्यति मात्र इनफ होइन मेरो प्रियहरू, त्यतिमा चाहिँ समाधान होइन। तर आज नि तपाईँको जुन कुराले अड्काइराखेको छ, जुन कुरामा चाहिँ तपाईँ अड्किनु भयो, जुन कुरामा चाहिँ तपाईँलाई भुल्याउँदैछ, कुन कुराले चाहिँ तपाईँलाई इन्गेज गरिराखेको छ तपाईँको ठाउँलाई, त्यो ठाउँलाई छोडिकन चाहिँ नि तपाईँ त्यो पछ्याउने व्यक्ति बनिनुपर्छ। जुन कुरा चाहिँ तपाईँले नि पाउनुपर्छ, जुन कुरा चाहिँ नि अरूको लागि खाँचो छ। मेरो प्रियहरू, यस पृथ्वीलाई चाहिँ नि हिलिङको खाँचो छ, यस पृथ्वीलाई चाहिँ डेलिभरेन्सको खाँचो छ, यस पृथ्वीलाई चाहिँ शान्तिको खाँचो छ मेरो प्रियहरू। यस पृथ्वीमा चाहिँ नि बाउको खाँचो छ। तपाईँलाई याद छ, यस पृथ्वीमा चाहिँ नि फादरलेस जेनेरेसन भइरहेको छ यो पुस्ता चाहिँ। खोइ बाउहरू, खोइ बाउ, खोइ आमा, जसले अँगाल्नु सक्छ, तर बाउ नै मत्तु, आमा नै आफ्नै फ्रिक्वेन्सीमा जिराखेको। मेरो प्रियहरूमा तपाईँलाई कसैलाई दोष लगाएको होइन, तर जीवन नि त्यस्तो जिराखेको छ। फादरलेस जेनेरेसन भइरहेको छ, पिताहीन भएको पुस्ता नि खडा हुँदैछ। खोइ बाउ, तपाईँ बाउ बायोलोजिकल नि नानी जन्माएर बाउ बनिनुपर्छ भनेको होइन, तर अँगाल्ने खोइ, छुटकारा ल्याउने खोइ, चङ्गाई बोलिदिने मान्छे खोइ, जीवन बोलिदिने मान्छे खोइ, आशाको कुरा बोलिदिने मान्छे खोइ, खोइ त्यो मान्छे, खोइ त्यो मान्छे, कहाँनिर छ त्यो मान्छे? किन त्यो मान्छे जन्मेर? किन त्यो मान्छे नि संसारको कुरामा नि उनीहरू लिप्त छ। यदि आज नि परमेश्वरको कुरालाई खोज्ने, अभिषेकलाई लिने पुस्ता चाहिँ एउटा बाबु बनिकन जन्मिन्छ। कतिजनाले कुरा बुझ्नु भयो सायद, कतिजनाले कुरा बुझ्नु भएन होला। कुरा बुझ्नुभयो? हजुर, कुरा बुझ्नुभयो? धेरै सेवकहरूले चाहिँ कुरा बुझ्दैछ, अरूले कतिको कुरा बुझ्दैछ कि? कुरा बुझ्दै हुनुहुन्छ? गुड। यहाँ टाउको हल्लायो, मलाई मजा लाग्यो। कुरा बुझ्नुभयो नि है? पक्का। पुरै परिवार बसिरहेछ उहाँहरू। हाम्रो नयाँ साउथको नयाँ सेलको उहाँहरू ड्युको हुनुहुन्छ। सुन्नुहोस्, यो पुस्तामा नि एउटा परिवर्तन ल्याउने नि व्यक्ति चाहिएको छ। हजुर, सबै बिग्रिने भने कहिले परिवर्तन ल्याउने? सबै आफ्नो कुरामा व्यस्त भने कहिले ल्याउने? तर यहाँनिर नि यस्तै टाइम थियो इजरायलमा, त्यस्तै कुरामा नि अरू इन्गेज थियो, तर एउटा व्यक्ति चाहिँ त्यो कुराभन्दा भिन्दै रहेछ। एउटा व्यक्ति चाहिँ त्यो कुरादेखि नि भिन्दै सोचाइरहेछ। एउटा व्यक्ति चाहिँ नि अरूभन्दा भिन्दै सोच्ने, अरूभन्दा भिन्दै कुरा गर्छु भन्ने व्यक्ति थिएछ एउटा व्यक्ति।
जसको नाउँ चाहिँ एलिसा। अरू नि घुम्दै गर्दाखेरि, अरूले मोज बनाउँदै गर्दाखेरि, अरू पार्टी गर्दै गर्दाखेरि, अरू पिकनिकमा हुँदै गर्दाखेरि, अरू आउटिङ जाँदै गर्दाखेरि, अरू सपिङ गर्दै गर्दाखेरि, अरू घर बनाउँदै गर्दाखेरि, अरू सपिङ मलमा सपिङ गर्दै गर्दाखेरि एउटा व्यक्ति चाहिँ नि एउटा कुरालाई हेरिरहेको छ। उसलाई चाहिँ कुनै कुराले डिस्ट्र्याक्सन गर्न सकेन। ऊ फोकस छ। उसले के भन्दैछ याद छ? म यो मान्छेलाई चाहिँ आज नि छोड्दै छोड्दिनँ, आज एक दिन छ मेरो हातमा, यो मान्छेलाई म छोड्दै छोड्दिनँ, यो मान्छेलाई म पछ्याउँछै पछ्याउँछु, यो मान्छेभित्र भएको अभिषेकलाई म लिन्छै लिन्छु। यो मान्छेले अटोट गरेको छ। मेरो प्रियहरू, खोइ त्यो पुस्ता के आज छ यो भित्र? के छ आज यो अनलाइनमा हुनेहरू छ? हजुर, के यो अनलाइनमा हुनेहरू छ आज? 700 जना तपाईँ युट्युबमा हुनुहुन्न, 706 जना तपाईँ युट्युबमा 100% ट्रु यहाँनिर लेखिरहेछ। यहाँ जुममा हुनेहरू के छ? जुममा हुनेहरू पास्टर दिपेन्द्रलाई देखिरहेको छु, जुममा हुनेहरूलाई देखिरहेको छु, सबलाई देखिरहेको छु है। प्रश्न चाहिँ यो छ, के छ? के त्यो व्यक्ति छ? के त्यो व्यक्ति जन्मिँदैछ? के त्यो व्यक्ति छ आज यस पृथ्वीमा अरूभन्दा भिन्दै कुरा गर्छु भन्ने कुरा? मेरो प्रियहरू, आज नि तपाईँको जीवनमा नि किन चाहिँ बन्धनमा आउनु भने बन्धनमा आयो, किन चाहिँ तपाईँको जीवनमा समस्या आयो भन्दा नि तपाईँ अरूभन्दा भिन्दै हुनु भएन, तपाईँ अरू जस्तै जिउँदाखेरि हो। खासमा अरू जस्तै जिउँदाखेरि चाहिँ नि संसार हामी भित्र पस्यो। अरू जस्तै हुने कोसिस गर्दाखेरि नि आफ्नो जीवनमा चोट आयो, अरू जस्तै हुँदाखेरि नि हाम्रो जीवनमा समस्याहरू आइपरेको। तर आज अरूदेखि भिन्दै हुन्छु भन्यो भने नि त्यो व्यक्तिले चाहिँ फरकलाई ल्याउन सुरु गर्छ। करार आमेन भन्नुहोस् हौ। आमेन, आमेन। एउटा व्यक्तिले चाहिँ नि त्यो भिडबाट चाहिँ नि म अलग हुन्छु भन्ने फैसला गर्दैछ। एउटा व्यक्तिले चाहिँ भन्छ मेरो ध्यान चाहिँ अरू कुरामा होइन, म अरू कुरामा मेरो ध्यानलाई लगाउँदैन। हेलो जवान पुस्ताहरू, केमा ध्यान लगाउने? केमा ध्यान लगाउने? केमा ध्यान लगाउने? कोही मान्छे परिवर्तन हुन्छ फेरि संसारमै कुद्छ, के फाइदा? कोही मान्छे नि आशा लाग्दो हुन्छ, फेरि संसारकै कुरामा नि बाङबुङ हुन्छ फेरि गइकन, के फाइदा? तर मेरो प्रियहरू, आज साँझ चाहिँ प्रभुले त्यो पुस्तालाई खोज्दै हुनुहुन्छ जो चाहिँ नि संसारबाट नि भिन्दै कुरालाई हेर्दैछ, भिन्दै कुरालाई, मान्छेको बाहिरी कुरालाई उसले हेरेको छैन, तर त्यो मान्छेभित्र भएको त्यो अभिषेकलाई हेर्दैछ। उसले नि कल्पना गर्दैछ होला, म पनि यो मान्छेलाई पाएँ, यो मान्छेभित्रको अभिषेक नै दोहोरो भएको छ मेरो जीवनमा आयो भने चाहिँ नि म कस्तो प्रकारले सेवकाई गर्छु। यो मान्छेको जीवनमा नि भोक छ, यो मान्छेको जीवनमा खोजाइ छ, यो मान्छेको जीवनमा नि सही रोजाइ छ। उसले सहीलाई नि रोजेको। कतिजना छ सही रोजाइमा हुनुहुन्छ? भोक छ आज? यस्तो खोज्ने व्यक्तिहरू हुनुहुन्छ? यो मान्छे नि तल यर्दनमा आइपुग्यो, पछि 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 माया लाग्दो अनुहार बनाइकन पाएको छैन अभिषेक। तर नि यो मान्छे नि डेस्परेट भएन, यो मान्छे नि निरुत्साहित भएन, यो मान्छेले रोकेन, यो मान्छेले पछाइ नै रहेको छ। खोइ त्यो पुस्ता जसले चाहिँ नि जबसम्म पाउँदैन नि खोजी नै रहन्छ। खोइ त्यो पुस्ता जसले नि लागि नै रहन्छ त्यो कुरामा लगनशील बनिकन। खोइ त्यो पुस्ता। म छक्कै पर्छु कोही बेला। हाम्रै घरको अनुभव छ, हाम्रो घरको अनुभव छ। हाम्रो घरमा त थुप्रो मान्छे बस्छ नि, थुप्रो अनुभव हुन्छ। मान्छे नभएको सायद अनुभव बटुल्न साह्रो पर्छ। 7 बजी डिभोसन भन्छ, अब कुरा त केटाहरूको गरौँ, हुन्छ? हुन्छ केटा? हुन्छ, हुन्छ। 7 बजी डिभोसन भन्छौँ। कोही यस्तो मान्छे पनि छ फेरि 6 बजी नै पुग्छ। सबै त्यस्तो छैन भने हेर्नु, 6 बजी नै पुग्छ मजाले।
प्रार्थनामा बस्छ, अगाडिदेखि प्रार्थना गर्नेहरू हुन्छ। कोही नि 7 बजी त उठ्दै गरेको हुन्छ। अझै पुरानी पुरानी भएपछि के हुन्छ याद छ? डिभोसनमा आउनु छोड्छ। अब यहाँ पुरानीहरूलाई आज यहीँबाट भनिदिनु पर्यो, त्यो प्रभुलाई भेट्नु त नयाँ र पुरानोको कुरा छैन नि त। वचन त नयाँ र पुरानोले सिक्ने कुरा होइन नि। अब ह्युमन एटिट्युडको कुरा गरेको मैले। अब यहाँ त जिउँदो जाग्दो उदाहरणहरू छ नि त, अनि त्यहाँ उदाहरण भनिदिइहालेको। त्यहाँदेखि अलिकति पुरानी भएपछि के हुन्छ? सुत्वा स्ल्याक हुँदै जान्छ। त्यहाँदेखि फेरि उनीहरूलाई पनि डेलिभरेन्सको प्रार्थना गरौँ कि जस्तो भन्छ। कुरा बुझ्नुभयो? लक्ष्यमा नि पुग्न नचाहने मान्छेहरू एउटा ठाउँसम्म पोइन्टसम्म कुद्छ त त्यहाँदेखि अझ कुद्यो भने चाहिँ नि त्यो आयामलाई नि उसले पक्रिन सक्थ्यो, तर पक्रिने बेलामा उसले नि छोड्न सुरु गर्छ। त्यहाँदेखि फेरि ब्याक त्यहीँनिर जिरोमा, प्रार्थना नगर्ने, सेवा नआउने, सेवा नि मेरो लागि आइदिएको जस्तो है, मेरो लागि वचन पढिदिएको जस्तो, मेरो लागि प्रार्थना गरिदिएको जस्तो के नि, उसले प्रार्थना गर्दा म पो धर्मी होला जस्तो एक्टिभिटी पो देखाउँछ। हुँदैन नि, आफ्नै लागि हो। मैले मेरो लागि आफै गर्नुपर्छ। सुन्नुहोस्, आज नि तपाईँको नि दौड चाहिँ नि तपाईँ कहाँ आएर नि टुङ्गाउँदै हुनुहुन्छ। तपाईँले चेक गर्नुपर्छ मेरो प्रियहरू, तपाईँको राम्रैसितले कुद्दै हुनुहुन्थ्यो, कुन चाहिँ कुराले तपाईँलाई अड्काइदियो, कुन चाहिँ कुराले चाहिँ नि तपाईँलाई निशानामा पुग्न दिएन, कुन चाहिँ कुराले चाहिँ तपाईँले पाउनुपर्ने हकलाई नि खोसिदियो, कुन चाहिँ कुराले चाहिँ तपाईँलाई डिस्ट्र्याक्ट गरिदियो, कुन चाहिँ कुराले चाहिँ तपाईँको जीवनलाई रोक्यो। आज यो कुरालाई चाहिँ पहिला पन्चाउन सक्नुपर्छ मेरो प्रियहरू। त्यो कुरा चाहिँ पन्चाएको हुनुपर्छ मेरो प्रियहरू। आज जबसम्म पन्चिँदैन नि लक्ष्यमा पुग्दैन, लक्ष्यमा पुग्दैन, लक्ष्यमा पुग्दैन। त्यस्तो मान्छेहरू हजार खेप टाउकोमा हात राखेर नि प्रार्थना गर्दा के पनि हुँदैन खासमा। त्यति बेला हुन्छ जब चाहिँ यहाँबाट परिवर्तन भएको हुन्छ, म छुटकारा पाउँछु, मेरो जीवन चाहिँ नि म चङ्गाइ हुन्छु भने नि यहाँबाट त्यो मान्छेले विश्वास गर्छ नि, रिजल्ट नि अहिले एकैछिनमा देख्छ। अहिले एकैछिनमा नि म यो 22 जनालाई अगाडि बोलाउँछु, 22 जना कतिजना हिल हुन्छ, कतिजना हिल हुँदैन। अस्तिको हप्ता हामीले देखिरहेको थियो, प्यारालाइसिस यहाँबाट हिँडेर गयो, कुचेपनको जुवा भाँच्यो त अन्त हिँड्नु सक्दैन रहेछ। ऊ यहाँ चेयरमा बसिरहेको थियो, म गइकन त्यहाँदेखि प्रार्थना गर्दै भाइहरूले पनि प्रार्थना गरेर हातमा शब्द जुरुक उठायो। उसले भन्दै थियो, चल्दैन, उठौँ न उठौँ, अलिक झट्का पनि दिए, मजाले उहाँ हिँड्नु भयो। ऊ परबाट घुमाएर यहाँसम्म लिएर आयो, मजाले घुम्यो, हिँड्ने भयो त अन्त। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँले जब नि विश्वास गर्न थाल्नुहुन्छ नि, लिनु थाल्नुहुन्छ नि, त्यति नै बेला प्रभुको महिमाका कुराहरू खोलिन सुरु हुन्छ। तर कुरा चाहिँ कहाँनिर आउँछ याद छ? तपाईँले के कुरालाई लिन चाहनुहुन्छ? आज के कुरालाई लिन चाहनुहुन्छ मेरो प्रियहरू? तपाईँ सङ्गतिमा आउँदैन रहेछ, के कुरालाई लिन चाहनुहुन्छ? के कुरालाई लिन चाहनुहुन्छ? कतिजनालाई थाहा पनि छैन होला, त्यसै आएको होला। तर आज म तपाईँलाई भन्छु, के कुरा लिन चाहनुहुन्छ? यो मान्छे नि त्यो अभिषेकलाई लिनको निम्ति आएको छ, त्यो अभिषेकको लागि पछ्याएको छ। अनि उसले नि त्यो अभिषेकलाई आफ्नो जीवनमा हासिल गरिन चाहे। किन? उसले त्यो कुराको निम्ति पछ्यायो। 9 पदले यसरी भन्छ, नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाइ लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू सब कुरा गर्दै अघि बढिरहेका थिए, तब 81वटा अग्निमय घोडा र रथ देखा परे। दुवैलाई एक अर्काबाट अलग गरे। एलिया भुमरीमा माथि स्वर्गतिर लगे। एलिसाले यो देखेर कराएर भने, हे मेरो पिता, हे मेरो पिता, इस्राएलका रथ र घोडचडीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भाग च्याते। एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाको परमेश्वर अब कहाँ हुनुहुन्छ त? तब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। आमेन। मेरो प्रियहरू, मजाको कुरा के चाहिँ याद छ? यो मान्छे फोकस भएर खोजे नि, खोज्ने मान्छेलाई नि परमेश्वरले कहिले पनि निराशा पार्नुहुन्न। आज एउटा कुरालाई म यो खण्डबाट किन भन्दैछु भनेदेखिलाई नि, यो मान्छेले खोजेको कुरा चाहिँ नि निराशामा बदलेन। आज कतिजना जीवनमा तपाईँले खोज्नुभयो, मलाई थाहा छ नि, तपाईँले भन्दै होला मनमा, ए सिल्वानस त्यस्तो त मैले पहिल्यै ट्राई गरेर म निराशा भएको। तपाईँले रङ कुरालाई खोज्नुभयो, या तपाईँले पुरा समयमा फर्किनु भएन, या तपाईँले खोजेको चाहिँ तपाईँले आफ्नै नै नि समयको सिमाना तोक्नु भयो होला, परमेश्वरको आत्माको समयलाई नि तपाईँले हेर्नु भएन। थुप्रोचोटि चाहिँ हामी हतारिन्छौँ। वाइवाई नि 2 मिनट्स लेखेको हुन्छ, तर वाइवाई 2 मिनटमा पाकेको थाहा छ तपाईँलाई? मलाई चाहिँ थाहा छैन। हजुर, 2 मिनटमा तयारी चौचौ, तर पाक्दैन त 2 मिनटमा अन्त। हजुर, पाक्छ? बरु त्योभन्दा बेटर चाहिँ काँचै खाएको ठिक छ, बरु पाक्नु चाहिँ पाक्दैन। 2 मिनट चाहिँ त्यसलाई भिज्नै लाग्छ हौ, लु 2 मिनटमा पाक्छ भन्छ त अन्त। अनि आत्माको कुरा चाहिँ तपाईँलाई 2 मिनटमा हुन्छ? हजुर, 2 दिनमा हुन्छ? 2 घन्टा फास्टिङ बस्दा हुन्छ? 2 घन्टा प्रार्थना गर्दाखेरि तपाईँको टाइम र नि समय तोक्दा हुन्छ? होइन मेरो प्रियहरू, आज समयको बार र नि सबै कुरालाई पन्छाउनुहोस्। आज चाहिँ पछ्याउने व्यक्ति बनिनुहोस्। तपाईँ हिँडी नै रहनुपर्छ, हिँडी नै रहनुपर्छ, हिँडी नै रहनुपर्छ जबसम्म तपाईँले पाउनुहुन्न। करार आमेन भन्नुहोस् न। आमेन। तपाईँ हिँडी नै रहनुपर्छ विश्वासको जर्नीमा। तपाईँ हिँडी नै रहनुपर्छ प्रभुसँग नि। तपाईँले भन्नुपर्छ, प्रभु चाहिएको कुरा चाहिँ यो है, म चाहिँ यो कुराको इच्छा गर्छु। जब समय आउँछ नि, स्वर्गले तोकेको समय, त्यति बेला तपाईँको जीवनमा नि एउटा फरक पार्ने कुरा आउँछ, फरक पार्ने कुरा आउँछ। एलियाको जीवनमा नि फरक पार्ने कुरा चाहिँ के थियो याद छ? अब सुन्नु, ऊ नि अरूको पछाडि पछ्याउने होइन। अघि नि उसले नि यर्दन नदीमा नि एलियाले बाटो बनाएको, एलियाको घाँसोले हिर्काएर दुई फ्याँक भएको थियो पानी। त्यो आश्चर्य कर्मलाई नि अरूको आश्चर्य कर्ममा ऊ हिँडेर आएको हो, अरूले आश्चर्य कर्म गरेको हेरेको हो। म आज यो कुरा भनौँ, म बार बार भनिरहन्छु हाम्रो पुस्तालाई, हामी नि अरूले गरेको आश्चर्य कर्म हेर्ने व्यक्ति मात्र बनिनु हुँदैन, हामी चाहिँ आफै आश्चर्य कर्म गर्ने व्यक्ति बनिनुपर्छ। आमेन, आमेन। नेपाली चर्च चाहिँ नि सुन्नुहोस्, हाम्रो नेपाली चर्च चाहिँ नि आफै आश्चर्य कर्म गर्ने व्यक्ति, आफै भन्नुको मतलब नि प्रभुसँग जोडेर गर्ने व्यक्ति, तर नि हेर्ने व्यक्ति चाहिँ नबन्यौँ, ताली मार्ने व्यक्ति नबन्यौँ हेरेर। हजुर, म थुप्रो देख्छु यहाँनिर, जब नि यहाँनिर छुटकाराहरू हुन्छ नि मान्छे, त्यहाँदेखि सबैजना उठ्छ, हालेलुया हालेलुया, ऊ भेट्ने नि हालेलुया, चार्ज हुँदो हो क्या, लङ्गडी हिँड्नु थालेछ हालेलुया, कोनी क्यान्सर जाति प्रेस the Lord आमेन। त्यति बेला चाहिँ उज्यालो हुन्छ, त्यहाँदेखि फेरि कालो अनुहार, त्यति बेला चाहिँ बत्ती आएको जस्तो हुन्छ, फेरि बत्ती जान्छ। होइन मेरो प्रियहरू, होइन, त्यो जीवन होइन। हाम्रो जीवन चाहिँ नि समस्यालाई समाधान गर्ने व्यक्ति, आश्चर्य कर्म गर्ने आयनभित्र चाहिँ अब सिफ्ट हुने टाइम आएको छ। आमेन। त्यो भित्र पसौँ न, त्यो भित्र पसौँ न सबैजना, त्यो भित्र पसौँ न मेरो प्रियहरू, समाधान त्यहाँनिर छ। त्यो भित्र पसौँ न, जीवन त्यो भित्र छ। आज त्यो अभिषेकलाई ल्याउँ मेरो प्रियहरू। आज समस्या चाहिँ नि रोगको होइन, समस्या चाहिँ हामीभित्र अभिषेक नहुँदाखेरिको हो। कुरा बुझ्दै हुनुहुन्छ? अब समस्या चाहिँ रोग होइन, समस्या चाहिँ नि चर्च हामी चाहिँ अभिषेकविहीन जिउँदाखेरिको हो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? समस्या रोग होइन, रोग होइन समस्या। हिजो अस्तिको दिन यहाँनिर स्याटरडे मैले एउटा एल्डनी आमालाई मैले भेटेँ तल, म आज इभिनिङमा जहिले पनि तपाईँलाई याद छ, म यो मिटिङको पछाडि हरेकलाई भेट्छु अनि बात मार्छु। अनि उहाँको परिवारको साथमा आउनु भएको थियो। अनि उहाँले भन्नुभयो, पास्टर बाउ मेरो क्यान्सर जाति भयो नि, त्यो दिन तपाईँले प्रार्थना गरेदेखि चट्टै भयो, दुख्नु छोड्यो, सबै कुराको समाधान भयो। उहाँको परिवारलाई चिनायो, उहाँले नि धन्यवादको भेटी पनि दिनुभयो मलाई। सुन्नुहोस्, समस्या नि क्यान्सर होइन, क्यान्सरले नि मान्छेलाई मार्नु सक्दैन त। समस्या चाहिँ नि तपाईँको जीवनमा त्यो अभिषेक नभएको कारणले गर्दा क्यान्सर चाहिँ बढेको मात्रै हो।
अब यसरी बुझाउँछु। पहेँलो नि सुतेको नानीलाई जुम गरेर खिच त, उयो पर हेर्नुहोस्, मिक्सिङ गर्ने कहाँ गयो फेरि भित्र निदायो क्या, देख्नुभयो? आयो त्यहाँनिर, राम्रो हेर्नु, सबले हेर्नुहोस्। यो नानी चाहिँ नि अहिले नि विश्वासी उदाहरण राम्रो पाएँ। त्यसै जस उदाहरणमा त जसको पनि नानी होस्, आमा बाउ नठुस्किनुहोस् नि फेरि भरे तैँले सुतेर फेरि तैँले मेरो बदनाम गरिस्, तँलाई चाहिँ म हेर्न अब कसको हो? कहाँ हुनुहुन्छ आपा आमा? खै अन्त खै क्लेमै गर्नु छोड्यो त नानीलाई अन्त। साँच्चै भरे यो नानीलाई धुलाइदियो भने त माऱ्यो त फेरि। कसको नानी यो येल्लो लगाएर सुत्ने नानी कसको हो? ए तपाईँको, ल केही छैन, रिसाउँदैन होइन? ल ठिक छ, राम्रो। आमा यता रहेछ, छोरा उता सुते, कति राम्रो। एनिवे देखाउनुहोस् फेरि जुम गरेर। अरे देखाइराख न जबसम्म मैले भन्दिनँ। यो नानीलाई हेर्नुहोस्, यो नानी मजाले सुतिरहेको छ, कसैको डर पनि छैन, के पनि छैन, कुल मजाले त्यो चौकीमा निदाइरहेको छ। यो नानी चाहिँ एउटा विश्वासी सम्झिनुहोस्। अघि बिचरा बर्निङ बुसमा आएको रहेछ, ऊ ब्यान्ड रहेछ हातमा, अहिले भरे खोलिदिने टाइट हुन्छ। यो नानी चाहिँ विश्वासी, म चाहिँ समस्या। कसले जित्छ अब? हजुर, कसले जित्छ? यो नानी चाहिँ नि विश्वासी, म चाहिँ समस्या, शैतानको दूत। कसले जित्छ अब? हजुर, शैतानले जित्छ नि। किन भन्नुहोस् त? विश्वासी त नि निदाइरहेछ, विश्वासी चाहिँ टेन्सन फ्री छ, विश्वासी त अब अहिले आक्रमण भने पनि बुझ्दैन, विश्वासी त होस उडिरहेको छ, अहिले सपना देख्दैछ कहाँनिर। शैतानले उसको प्यान काटे पनि कैँचीले उसको झुरा झुरा बनाउँदाखेरि थाहै पाउँदैन। किन याद छ? एलर्ट छैन। अहिलेको विश्वासी सेम यही नानीको पोजिसनमा छ। अब मन चाहिँ दुख्छ, मलाई थाहा छ, पिन्चेहरू छ नि त यत्रो नै, साह्रो दुख्ने मन बोकेको छ। फेरि कति दुखेको हौ, कहिले चाहिँ हिल हुन्छ? आजकल सोध्दैछ मैले 2 हप्तामा रेगुलर, मन चाहिँ कति दुखेको, कहिले चाहिँ हिल हुन्छ भनिदेऊ न हौ, कति पनि दुखेको। सुन्नुहोस्, विश्वासी चाहिँ नि यदि शैतान चाहिँ नि यत्रो, समस्या यत्रो, अब शैतान नभनौँ समस्या, समस्या यत्रो, समस्या चाहिँ यत्रो छ, समाधान चाहिँ यत्रो छ भने अब कसले जित्छ? हजुर हजुर, बढ्नु चाहिँ को पर्ने रहेछ? समस्या बढ्दैछ, समाधान चाहिँ बढ्नु सकेन। चर्च बढ्नु पर्ने छ नि समाधान बढ्नु पर्ने हो, बढ्नु पर्ने छ अभिषेक बढ्नु पर्ने हो। रोग त जत्रो किन नदेखोस्, त्यो त त्यत्रो नै हो त्यसको साइज। तर आज म समाधान गर्ने व्यक्ति चाहिँ अभिषेक अनि पवित्र आत्माको सामर्थ्य बढ्यो भनेदेखिलाई म त्यो कुरालाई साधारण प्रकारले, सजिलो प्रकारले म जित्न सक्छु त्यो कुरालाई। आमेन, आमेन, आमेन। आजको साँझ चाहिँ हामी हुर्कन पर्छ मेरो प्रियहरू। आजको साँझ चाहिँ बढ्न पर्यो। बाहिर बढ्ने कुरा गरेको होइन मैले, बाहिर त सेतै फुलिसक्यो, तर भित्र चाहिँ बढ्न सकेन। तर आज नि भित्रको मान्छे चाहिँ त्यो मेच्युरिटीमा आउन जरुरी छ। स्पिरिचुअल मेच्युरिटीको कुरा गर्दैछु मेरो प्रियहरू। जब नि तपाईँ त्यो आयाममा, त्यो ठाउँमा आइपुग्नुहुन्छ, तपाईँले परिस्थितिलाई नि सजिलो प्रकारले ह्यान्डल गर्नुहुन्छ। अहिले यो नानी चाहिँ एउटा परिस्थिति हो भने नि समाधान चाहिँ म जत्रो छ भने सजिलो, यसरी बोकेर हुन्छ कि उधुमुन्टे पारेर हुन्छ कि टकटकाएर हुन्छ कि, समाधानसँग नि थुप्रो कुरा छ। तर नि परिस्थिति चाहिँ म जत्रो, समाधान चाहिँ उत्रो भयो भने नि अब परिस्थितिलाई फ्याँक्नु सक्दैन, किन परिस्थिति चाहिँ हुर्क्यो। मेरो प्रियहरू, आज नि तपाईँको जीवनमा चाहिँ कुन चाहिँ कुरा चाहिँ हुर्क्यो, कुन चाहिँ कुरा चाहिँ हुर्केन? के अभिषेक हुर्क्यो? आत्माको दान वरदान हुर्क्यो? प्रार्थना हुर्क्यो? प्रभुलाई भर पर्ने कुरा हुर्क्यो? वचनको रहस्यको कुरा हुर्क्यो?
या हुर्केन? मेरो प्रियहरू, आज यसले नि फरक पार्छ। जब यदि हामी हुर्क्यौँ भनेदेखिलाई हामीले समाधानलाई नै सजिलो गर्न सक्छौँ। त्यसकारण नि समाधानको चर्चा नगर्दा पनि हुन्छ। चर्चा चाहिँ हुनुपर्ने, हुर्किएको चर्चा हुनुपर्थ्यो। अब यहाँ चाहिँ सबजना क्वाइट भयो। किन यहाँ चाहिँ अब मलाई थाहा छ, आफूलाई देख्यो। अब लामो अनुहार हुन्छ तपाईँको, आँप जस्तो। यद्यपि अहिले आँपको सिजन होइन, अब आँप जस्तो देख्न थालेँ, चौसा जस्तो देख्दैछु म अहिले, कसै लाङ्डा जस्तो हुन थाल्यो। किन याद छ? किन त हामी त्यो गर्नु नि इन्ट्रेस्टेड नै छैनौँ। जति भन्दा पनि फरक पर्दैन, हामी थेत्तर भइसक्यौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु मेरो प्रियहरू, यस पृथ्वीमा नि त्यो व्यक्ति जन्मिनु जरुरी छ। कति रोगी आउने, अझ 10जना नि रोगी आयो अरे, तर 1000जना छ नि रोगीलाई निको पार्ने व्यक्ति छन्, कसो होला? रेसियोलाई हेर्नुहोस् त, रोग बढ्दैछ, निको पार्ने मान्छे कम्ती छ। अन्त निको पार्ने मान्छे त संसारबाट बोलाउनु पर्छ, उहाँ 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 हुनुहुन्छ। खै तिमी चाहिँ, मेरो प्रश्न छ अब यो छ, खै तिमी चाहिँ कहिले हुने हो काइला, कहिले हुने हो कान्छी, खोइ खोइ? मेरो प्रियहरू, आज फोकस हुँ। त्यो मान्छे हुर्केर त्यो ठाउँमा पुगेको नि, त्यो मान्छेले संसारको सबै कुरालाई त्यागिकन पछ्याएको थियो। म एउटै कुरामा नि आज आइकन नि एउटै कुरा मात्रै बोल्दैछु, एउटा कुरा। आज म त्यो अभिषेकलाई लिन्छु। संसारको कुनै पनि शक्ति छैन, शैतानको कुनै शक्ति छैन, त्यसले मलाई नि रोक्न सक्दैन मेरो प्रियहरू। किन याद छ? त्यो शैतानबाट आउने कुरा होइन, त्यो चाहिँ येशू ख्रीष्टबाट आउने कुरा हो, जो चाहिँ मेरो निम्ति उहाँले सित्तैमा कमाइदिनु भएको छ। म सजिलो प्रकारले लिन सक्छु। आज किन नलिने? किन त्यो अभिषेकले नभरिने? किन त्यो सामर्थले नभरिने? बाइबलले यो कुरा भन्छ, यशैया 10:27 अभिषेकको कारणले जुवा भाँचिन्छ, भाँचिने जुवा किन नलिने? प्रेरित 10:38 यो कुरा भन्छ, येशू ख्रीष्ट पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो अनि उहाँ सुकर्म गर्दै शैतानले पेलेकालाई छुटकारा दिँदै रोगीलाई निको पार्दै उहाँ अगाडि बढ्नुभयो भने बाइबलले यो कुरा भन्छ। पहिलो यूहन्ना 2:27 यसरी भन्छ, त्यो अभिषेक तिमीहरूमा आएपछि तिमीमा रहिरहन्छ र त्यो अभिषेक झुटो नभई सत्य भएको कारणले गर्दाखेरि त्यो अभिषेकले तिमीलाई सिकाउँछ भनेको छ। झुट होइन मेरो प्रिय अभिषेक। पहिलो यूहन्ना 2:27 पढ्नुहोस्, बाइबलले के लेखेको छ? सिकाउँछ। या कतिवटा भर्सनमा लेखेको छ, कसरी ख्रीष्टमा रहिरहनु पर्छ त्यो कुरालाई बुझाउँछ भन्ने लेखेको छ। कसरी रहनु पर्छ त्यो अभिषेकले सिकाउँछ मेरो प्रियहरू। वचनले यसरी भन्छ, यदि आज नि यो वचनको सत्यतामा हामी जिउन थाल्यौँ भनेदेखिलाई नि प्रभुको महिमाका कुराहरू देख्न सुरु हुन्छ। यस कारण आज भनौँ, प्रभु म त चङ्गाई मात्र होइन, तर म चाहिँ नि अभिषेकले भरिन चाहन्छु। अनि त्यो अभिषेकले नि ज्वारा भाँचिन थाल्छ, बन्धनको सङ्ग्रहहरू छुटिन थाल्छ। त्यो अभिषेकले नि तपाईँको जीवनलाई नि नयाँ आयाममा लगेकन जान्छ। त्यो अभिषेकले नि तपाईँको जीवनलाई फरक पारिदिन्छ, अरूभन्दा भिन्दै बनाउँछ। अघि एलिसा नि एलियाको हातमा पानी हाल्ने नौकर हो, तर त्यही एलिसा नि अगमवक्तालाई आइकन नि दण्डवत गरेर ढोकेको छ। किन याद छ? त्यो मान्छेको नि प्रमोसन भयो एकैछिनमा, एकैछिनमा माथि पुर्याइदियो। कुन चाहिँ कुराले? घुस दिएर होइन, अभिषेकले फरक पार्यो। अभिषेकले नि स्थानलाई चेन्ज गरिदियो। अभिषेकले नि अगमवक्ताले बोल्ने नि कुरा नै परिवर्तन भयो। अनि उनीहरूले के भने याद छ? एलिसाको नि आत्माको दोबर भएको यो मान्छेभित्र आएछ। आज तपाईँको जीवन देख्दै गर्दाखेरि संसारले भन्न सकुन्, प्रभुको आत्माको दोबर भएको छ यो मान्छेको भएको रहेछ। के चाहिँ हाम्रो जीवनबाट मेनिफेस्ट भइरहेको छ? अब राम्रो सुन्नुहोस्, के चाहिँ हाम्रो जीवनबाट मेनिफेस्ट भइरहेको छ? के चाहिँ हाम्रो जीवनबाट देखा परिरहेको छ? यसले फरक पार्छ। के चाहिँ देखा परिरहेको छ? के देखा परिरहेको छ?
मलाई उत्तर दिनु पर्दैन। तर आज नि तपाईँको जीवनबाट ख्रिस्टलाई देखा पर्नुपर्छ मेरो प्रियहरू। आमेन। आज यो वचनको केन्द्रबिन्दु चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ अभिषेक्त, उहाँलाई धारण गरेका मान्छेले चाहिँ अब चेन्जले ल्याउन सक्छ। विश्वासी भन्ने बित्तिकै नि उहाँ नै छ भित्र भन्ने कुरा नै आउँदैन। त्यो विश्वासी त भूत लागेको देखेको छु, त्यो विश्वासी व्यभिचार गरेको देखेको छु, त्यो विश्वासी नि संसारको भन्दा गयल मान्छेलाई देखेको छु मैले। तर त्यो विश्वासी नि संसारदेखि अलग भएको हुन जरुरी छ मेरो प्रियहरू। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।